दर्शकवृन्द नमस्कार, सिद्धार्थ अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। उपस्थित छु म हरि पौडेल। आजको भिडियो अन्तर्गत रहेर हामीले बुहारी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला राम विदेश जाने भनेर खोजेको पैसा जसरी चोरी भएको थियो, रातको समयमा राम सुतेको समयमा चोरी हुँदै गर्दा त्यो चोर्ने समीर र पूजाले हो, तर त्यो रामले मुना र कमलालाई आरोप लगाउँदै तिमीहरूले मलाई विदेश जानबाट रोक्न खोजेका थियौ, तिमीहरूले यो पैसा रोकेको भन्दै कमला र मुनालाई घरबाट निकालेका छन् रामले। दर्शकवृन्द, झोली तुम्मा बोकेर अब घरबाट निस्क्यो, तिमीहरू फर्केर आउनु पर्दैन, यदि पैसा लिएर भोलि बिहानसम्म आयो भने ठिक छ, नत्र भने तिमीहरू यहाँबाट जानु भनेर त्यहाँ घर निकाला गरेको अवस्था छ भने उता समीर पानीमाथि उभान हुन खोजेका छन्। जब पैसा हरायो भनेर घरमा सल्लाह गर्दै गर्दा रामले हेर्दै गर्छन्, ती काने खुसी हेराहेर गरिरहेका थिए ती समीर र पूजा भने। पूजाको मनमा त छ दाईलाई दुःख नदिउँ, तर बिचरा के गर्नु, उनले एक्लैले, त्यो समीर धेरै खराब रहेछन्, उनले गर्दा नै यति दुःख भइरहेको अवस्था छ। जब रामले ती पैसा चोरेका आरोप लगाउँछन् मुनालाई र कमलालाई, सबै भित्र पस्छन्, उनीहरू बाहिर बसेर रोइरहेका थिए। भित्र कोठामा गएर पूजा पनि धेरै रोएकी थिइन्। उनी रुँदै गर्दाखेरि समीर पनि जान्छन्, किन रोएकी छ यस्तो भन्दै गर्छन् र पूजाले भन्छन्, मैले दाई तडपेको देख्न सक्दैन, त्यो पैसा फिर्ता देऊ न समीर, मैले कसैसँग पनि भन्दैन, त्यो दाईको जहाँबाट निकाले त्यहीँ लगेर राखिदेऊ भन्दै उनले अनुरोध गर्छिन्, तर उनले त्यो स्वीकार्दैनन्। मैले त्यो चोरिसकेँ, अब मैले फिर्ता गर्दैन, त्यो तडपेकै हेर्न चाहन्छु भन्दै त्यहाँबाट निर्दयी भनेका छन्। दर्शकवृन्द, उता राम पागल जस्तै भएर हिँडेका छन्। लाले दाईलाई पैसा दिने हराएको छ। कमला र मुना रुँदै बसेका छन् भने रमेशको घरमा गएका रामले भन्छन्, पैसा चोर्यो दाई, कसले चोर्यो चोर्यो, 1.5 लाख रुपियाँ छैन, अब के गर्ने होला, तपाईँसँग छ भने दिनुहोस् न भन्दै मागेका ती रामले रमेशले जवाब दिएका थिए, मसँग त छैन भाइ, यदि कोहीसँग होछ भने म तिमीलाई खोजेर दिन्छु नि है भन्दै उनले आश्वासन दिएको अवस्था छ। दर्शकवृन्द, साँच्चै नै यति बेला ती राम भने निकै दुखी हुँदै हिँडेका छन्। आउँदै गर्दा बाटोमा ती साडी, जुन साडी लगाएर उनीलाई रामलाई हानेका थिए, त्यही साडी भेटाएका छन्। त्यो साडी कमलाको र मुनाको रहेछ। दर्शकवृन्द, त्यो साडी लिएर घरमा आउँदै गर्दा देख्यौ, यो साडी त तिमीहरूको हो नि, तिम्रो पोहोर सालको तिजको साडी र चोलो निकाल त भन्दै आएका रामले निकाल्न पठाउँछन्। अन्तमा त्यहाँ भेटिँदैन र हातमा लिएर आएका ती रामले त्यो साडी फालिदिँदै भन्छन्, तिमीहरू त रहेछ नि भन्दै निकै रिसाएका थिए। हो दर्शकवृन्द, त्यो देख्दा समीर निकै खुसी थिए, किनभने उनी चोर देखिएका छैनन्। त्यो पैसा लगेर मालतीलाई राखेका छन्। मालतीले राखेकी त्यो पैसा मैले जति बेला माग्छु त्यति बेला दिनु है भन्दै ती समीरले छोडेर हिँडेको अवस्था छ। दर्शकवृन्द, ती मालती हुन्छ भनेकी छन् र उनले भनेकी छन्, अब कसरी हुन्छ राम, हेर तेरो घर तहस नहस भन्दै त्यहाँ चाल खेलिरहेकी छन्। उता रामले भने कमला र मुनालाई घरबाट निकालेका छन्। त्यहाँ पैसा खोज्न गएका रामले साडी भेटाएर लिइसकेपछि त्यहाँ रामले ती मुना र कमलालाई भन्छन्, यदि तिमीहरूले नगरेको भए साडी र चोलोको खुट्टा लागेर बारीपाटामा गएको त होइन होला, तिमीहरूले नै गरेको यस्तो, अब तिमीहरू यो घरमा नबस, तिमीहरू जाऊ भन्दै त्यहाँबाट निकालेको अवस्था छ। दर्शकवृन्द, साँच्चै नै कमला र मुनाहरू धेरै रोएका छन्, रुँदै रुँदै घरबाट निस्किएका छन्। दर्शकवृन्द, के साँच्चै नै अब फर्किनन् त उनीहरू? के राम कति निष्ठुरी भएका होलान् त? अब रामले कमला र मुनालाई फर्काउनु पर्छ पनि भनेर भन्न चाहे दर्शकवृन्द। हो, यति बेला बुहारी सिरियल हेर्दै गर्दा अत्यन्तै मन रोएर आउँछ दर्शकवृन्द। हो, अब फेरि कस्तो होला त, राम विदेश जाने होलान् या नजालान् त दर्शकवृन्द? त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।